नेपाली क्रिकेटले विश्वभर चासो, चर्चा र महत्त्वपूर्ण जित समेत हासिल गरिरहँदा नेपाली फुटबल भने निराशको बादलमा झनै पुरिँदै गएको छ। यसबीच राष्ट्रिय फुटबल टोली फिफा वरीयतामा पछिल्ला 9 वर्षकै सबैभन्दा कमजोर स्थितिमा पुगेको छ। फुटबलको सर्वोच्च निकाय फिफाले शुक्रबार सार्वजनिक गरेको नयाँ वरीयतामा नेपाल 4 स्थान तल झर्दै 180औं स्थानमा पुगेको हो। अघिल्लो महिनामा नेपाल 176औं स्थानमा थियो। यो 2016 डिसेम्बर पछि नेपालको सबैभन्दा खराब वरीयता हो। त्यतिखेर नेपाल 181औं स्थानमा पुगेको थियो। नेपाली टोलीले पछिल्लो समय राम्रो प्रदर्शन देखाउन सकेको छैन। एएफसी एसियन कप छनौटका सबै 4 खेलमा पराजित भएको नेपालले वरीयतामा आफूभन्दा तल रहेको बंगलादेशसँगको मैत्रीपूर्ण खेलमा पनि गोलरहित बराबरी खेलेको थियो। अर्कोतर्फ नेपालले घरेलु मैदानमा खेल्नुपर्ने खेलहरू पनि बाहिर गएर खेल्न बाध्य हुनु परेको छ। भर्खर भियतनामको यात्रा टुङ्ग्याउँदा एक खेल भियतनामी भूमिमै र अर्को नेपालले आफ्नै भूमिमा खेल्नुपर्ने थियो, तर सम्भव नभएपछि सो खेल पनि होचिमिन सहरमै खेल्नु परेको थियो। दशरथ रङ्गशालामा खेल्न नपाएको दुःख छँदैछ। यति बेला राष्ट्रिय टिमको प्रदर्शन पनि लगातार खराब हुन थालेको छ। अस्ट्रेलियाली प्रशिक्षक म्याट रस आएता नेपालले एसिया कप छनौटको तेस्रो चरणका 4 खेल खेलेको छ। त्यसमध्ये 4 खेलमै नेपाल पराजित रहेको छ। नेपाल भियतनाम विरुद्ध दुवै खेलमा पराजित त रह्यो नै, यसअघि मलेसिया र लाओससँगको खेलमा पनि पराजित भइसकेको छ। यस्तोमा नेपाल 4 टिम सम्मिलित छनौटमा अङ्क कम भएर सबैभन्दा पुछारमा छ। प्रशिक्षक रस आएता नेपालले सुरुमै सिंगापुरलाई हराएर सनसनीपूर्ण सुरुवात गरेको थियो। त्यसपछि हङकङसँग पनि बराबरी खेल्यो, तर त्यसपछिको प्रदर्शन भने ओह्रालो लागेको छ। यसले प्रशिक्षक रसको अनुहारमै चिन्ता र असन्तोष झल्काउन थालेको छ। यसको कारणमा उनी भन्छन्, नेपाली खेलाडीले लिग खेल्न नपाएको नै 2.5 वर्षभन्दा बढी भइसकेको छ। यस्तोमा अहिले राष्ट्रिय टिमका खेलाडीले जति खेलिरहेको छ त्यो पनि धेरै हो। त्यसो त राष्ट्रिय टिमका केही खेलाडी विदेशी लिगमा व्यस्त छन्, विशेषतः बंगलादेशमा, तर सबै खेलाडीले खेल्न पाएका छैनन्। भन्ने हो भने प्रायले लगभग खेल्दै नखेलेर राष्ट्रिय टिमको प्रतिनिधित्व गरिरहेका छन्। सन् 2024 र 2025मा मात्र नेपाली राष्ट्रिय टिमले खेलेको खेलको आँकडा तयार पार्ने हो भने 13 खेल खेलेको छ। त्यसमध्ये आधा जति खेलमा मुख्य प्रशिक्षक भिन्सेन्जो अल्बर्टो थिए अनि 2 खेलमा नवीन नेउपाने। यो खेलमा नेपालले जितेको भनेको 2 खेलमा मात्रै हो, बाँकी 3 खेलमा बराबरी निस्किएको छ, अरू 8 खेलमा हार मात्रै छ। यसबीच राष्ट्रिय टिमसँग जोडिएर आएको एउटै गर्विलो उपलब्धि भनेको रोहित चन्दले नेपालका लागि 100 खेल खेल्नु हो। भियतनाम विरुद्धको दोस्रो खेलमा उनले आफ्नो 100 क्याप जितेका छन्। हुन त एन्फाले यसै साता राष्ट्रिय लिग घोषणा गरेको छ, तर यस्तो घोषणा गर्नु अघि राष्ट्रिय लिगलाई चाहिने कुनै गृह कार्य गरेको देखिन्न। राष्ट्रिय लिग खेल्नुपर्ने मफसलका 4 क्लब छान्ने प्रेसिडेन्ट्स कप पनि अहिलेसम्म हुन सकेको छैन। शहीद स्मारक लिगका शीर्ष 6 क्लब जसले राष्ट्रिय लिगमा सहभागिता जनाउँछन् उनीहरूसँग पनि छलफल भएको देखिँदैन। यता एउटा भएको रङ्गशाला पनि स्याहार्न नसकेर वर्षौंदेखि राष्ट्रिय टिमको होम खेल समेत विपक्षीको मैदानमा खेलाइरहेको छ।